खास गरी उहाँलाई जिब्रो नलाग्ने दिदी भनेर पनि धेरैले चिन्नुहुन्छ होइन?
नभन्नु के, फेरि रेकर्ड नबिगारिदिनु न, जिब्रो नलाग्ने भनेन।
त्यो तपाईँको दुध र भातवाला क्वेसन थियो नि एउटा,
त्यो कुरा नभन्नु कि हाँस लाग्छ।
होइन? त्योमा एकदम तपाईँ हाँसेको बहुत सुहाएको पनि छ, सबैले मन पनि पराइदिनु भएको छ होइन? फेरि भन्नुहोस् त, दुध र भात निलिँदै ननिलिँदै, मैबाट बर्बाद भयो है।
आफूले पनि जान्नु भएन, मलाई भन्नुहुन्छ यस्ता।
दुध र भात निलिँदै
अब कहाँ हुन्छ क्या त्यो? अब उयो बाउ बहिनीलाई
यता पनि आउन त अहिले त। दुध र भात निलिँदै ननिलिने भन्नुहोस् त,
दुध र भात निल्लिनै ननिल्लिने, दुध र भात निल्लिनै ननिल्लिने, दुध र भात निल्लिनै ननिल्लिने।
अलि छिटो। फेरि भन्नु, अलि छिटो भन्नु,
कस्तो छिटो र अलि छिटो।
सुर
दुध र भात निल्लिने ननिल्लिने भयो त।
फेरि भन्नु, फेरि भन्नुहोस् त, यो बडो रमाइलो छ कि।
अब घाँटी दुखीको के, दुध र भात निल्लिनै ननिल्लिने। बाबै भोगले पेटभित्र गएको।
अब स्वागतबाट जाऊँ है। ल, स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँको यो हाँसो चाहिँ एकदमै मलाई त चक्कर आयो हेर्नुहोस् त, पहेँलो भयो यताउता, यो हाँसेर हो के भएर हो?
मलाई पनि चक्क होइन, यो घाम उता साँझ हुन त्यो भएर पहिलो।
खास गरी तपाईँ कस्तो खालको रमाइलै गर्नुपर्छ भन्ने मान्छे हो कि तपाईँ अन्तर्ज्ञानी अन्तर्ध्यानी मान्छे, अरूसँग नबोल्ने झट्टै नबोल्ने खालको कस्तो हो तपाईँको स्वभाव?
त्यत्तिकै म एक आपसमा त्यति एकचोटि देख्न बित्तिकै क्लोज त हुन्न त, क्लोज भएपछि चाहिँ म त रोमान्टिक चिल पारा भन्छ नि, सेल्सी पारा है।
तपाईँको हाँसो त गायिका ज्योति मगरसँग पनि मिल्दो रहेछ।
हाँसो मिल्छ, सबै कुरा मिल्छ ज्योति मगरसँग मेरो।
सबै कुरा भन्नाले के के मिल्छ? बानी।
तिग्रा पनि मिल्छ।
त्यसो भए चस्मा पनि तपाईँको त एकदमै राम्रो रहेछ, लगाउनुहोस् त एकपटक।
चस्मा लगाए त झन् झन् स्याल्सी देखिन्छ के। कति मान्छेले मलाई यहाँ कति प्रपोज गर्छन् अझै पनि। हेर्नु होला नि।
आहा, आकाशको बिचमा के छ?
आकाशको बिचमा धरती के छ?
धरती
के छ?
के छ होला?
धरती छ भन्छु। के छ आकाशको बिचमा? अब यो त कसले सोध्नेलाई फोन गरेर सोध्नुपर्छ क्या।
कसलाई फोन गर्ने? नेपालको राष्ट्रिय गान गाउनुहोस् त थोरै।
राष्ट्रिय गान त स्कुल पढ्दाखेरि पनि मुख मात्रै गर्थेँ गर्नु त, अहिले झन् के जान। मान्छे ओत्लाएर त्यो सरहरूले अरूले सयो थुङ्गा भने म भन्छु के भन्छु, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। ले अरू के अरे
लेकै फुल्ने लाली गुराँस, बेसी फुल्ने कोइराल।
त्यो पनि हुन्छ र, त्यो राष्ट्रिय गाना कहाँ हो के?
अनि सबै मैले सिकाउन थालेँ भने त तपाईँले गाएको अर्थ के भयो त?
मैले सबै बिर्सिन्छु त अहिले त।
ए ए ए बिर्सिनु भयो, ठिक छ।
हामी सार्वभौम फैलिएका मेची महाकाली, अरू त्यो ऊ मात्रै बिर्सिएको छु कि मैले, एउटा मात्र भनिदिनु अगाडि।
महाकाली, प्रकृति,
प्रकृतिका कोटी कोटी सम्पदाको आटल, वीरहरूका रगतले, वीरहरूको रगतले
स्वतन्त्र,
स्वतन्त्र होइन, स्वतन्त्र वीरहरूका रगतले स्वतन्त्र अटल हो, अटल।
अटल, अटल
ज्ञान गुमे
के रे?
ज्ञान कस्तो बिर्सेछु। ज्ञान गुमी
फेरि फेरि भन्नुहोस् त।
अहिले
ज्ञान गुमी।
के हो रे?
ज्ञान गुमी
ज्ञान भूमि के भन्छ नि, शान्ति भूमि तराई पहाड। के हो त्यस्तै भने जस्तो मान्छे बिर्सिले।
ल ल,
ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल
अखण्ड
अखण्ड यो राष्ट्र हाम्रो, जय जय नेपाल। मिल्न
अलि मिलेन, ठिक छ, बिर्सिनु भयो होला तपाईँले होइन, अहिलेका बच्चा बच्चीले उ गरे
अब पढ्नु पर्ला भोलि घर गएन।
अनि यस्तो राम्री हुनुहुन्छ होइन, त 50-60 त पुग्नुभयो।
60 पुगे।
के खायो
आँखा कि आलु नि तपाईँको 60 भन्ने के?
कति हो रे?
62।
62।
होइन 45, म त 41।
तपाईँ कति वर्ष हुनुभयो? तपाईँ 41, अनि म 62 भएँ त।
हजुर, कति हुनुभयो त? किन भाइ भन्नुहुन्छ त मलाई? त्यसो भए ज्योति मगरसँग तिक्रा पनि मिल्छ, उहाँले त स्टेजै पाल पारिदिनुहुन्छ नि फेरि।
मिल्छ। पार्नुहुन्छ त नि, उहाँको त छ त नि, जोस छ, जागर छ, दमदार छ, त्यो अनुसारको एकदम उहाँ ऊ हुनुहुन्छ। त्यहाँ उहाँसँग एनर्जी पावर छ धेरै होइन।
हजुर
अनि अलिकति मोटो पनि हुनुहुन्छ नि त मभन्दा, यत्रा तिख्रा उहाँको भन्दा त्यति ठुलो चाहिँ छैन, लगभग तिख्रा पनि यत्रा छ होइन।
हजुर हजुर,
त्यही भएर
तपाईँ पनि ठ्याक्कै हेर्दाखेरि कता कता एकदम ब्युटी पनि देखिनुहुन्छ होइन, भर्खरको देखिनुहुन्छ तपाईँ।
म भर्खरको भन्नुहुन्छ फेरि। भर्खरको ब्युटी च्वाक अनि सेल्सी सेक्सी सेल्सी भन्छ नि।
हजुर, यो तपाईँको हाँसो चाहिँ, यो हाँसोमा चाहिँ फिदा हुने जतिले छिटोभन्दा छिटो कमेन्ट गर्नुहोस् त।
मलाई गोप्यमा भित्र इनबक्समा आइकन गर्ने भन्नु होला, त्यहाँ बाहिर नभनिदिनु होला। म यस्तो म फेरेङ्किलो हो कि म त्यस्तो होइन।
फ्रेङ्क,
अनि कस्तो टाउका दुख्यो
चस्मा पनि तपाईँको त एकदमै राम्रो रहेछ, लगाउनुहोस् त एकपल्ट।
चस्मा लगाए त झन् झन् स्याल्सी देखिन्छ के। कति मान्छेले मलाई यहाँ कति प्रपोज गर्छन् अझै पनि। हेर्नु होला नि।
आहा,
तर नि के
तपाईँ त यो लगाउँदाखेरि कता कता लुक्स चाहिँ शर्मिला वाइबा जस्तो पनि आयो।
शर्मिला वाइ त्यो हाइट साइड चाहिँ मिल्छ है। शर्मिला वाइ पनि अब फेरिङ्गली छ नि, त्यो जे पाचो पिचो भनिहाल्छ नि। तर अब त्यो तिनी कुरामा नजाम।
उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ।
शर्मिला सामाजिक अभियन्ता हुनुहुन्छ उहाँ पनि। तर यस्तो
अनि हजुर
त्यो यस्तो भाँच्नु हाँ।
के भन्छ अरे, चस्मा लगाएपछि चाहिँ अलि बाहिरबाट देख्ने बेला ब्युटी गर्ल भन्छन् नि, एकदम सेल्सी सेक्सी भन्छन् नि।
हजुर हजुर,
तर मेन मान्छेले चिन्ने फेरि मेरो आँखाबाट, मेरो आँखा नसालु छ अरे, थाहा पाउनुहुन्छ तपाईँले?
हो,
मेरो आँखामा जाजु मोहनी छ अरे के।
ए
त्यही भएर म प्रायः जस्तो चस्मा लगाइ हिँड्छु, कहिल्यै चस्मा खर्च गर्दिनँ, किनभने आँखामा नजर लाग्छ भनेर।
ए, तपाईँ कता कता मगर्नी जस्तो पनि देखिनुहुन्छ, तर आँखा चाहिँ ठुलो रहेछ क्या तपाईँको,
करस बर करस भन्छ नि।
करस हो? ए होइन, तपाईँले आज सारा हजुर, तपाईँले कतै यो तपाईँले हेर्दाखेरि मान्छेहरूले अन्यथा लिन सक्नुहुन्छ, तर यो साँच्चीकै यो उहाँ हाँसेकै हो, हँसाएकै हो। केहीजना पल्टी पल्टी हाँस्नुभयो, केही उठेर हाँसिराख्नु भएको छ, केही हेरेर हाँसिराख्नु भएको छ, फरक यति मात्रै हो। तपाईँलाई एउटा प्रश्न सोध्छु, यो भिडियो सामग्री मैले रमाइलोको लागि मात्रै
तपाईँको अलिकति।
मैले रमाइलो अलि यता रमाइलोको लागि मात्रै बनाएका छौँ, यसलाई अन्यथा नलिनु होला। उहाँ चाहिँ हाम्रो दिदी समान मान्छे हुनुहुन्छ, तर उहाँसँग यो रमाइलोको लागि भिडियो सामग्री निर्माण गरेका छौँ, यसलाई अन्यथा नलिदिनु होला।